राज्यले किन गोली चलायो त? हैन, प्रदर्शन गर्न नपाउने, सभा गर्न नपाउने त यो कानुनले वञ्चित गरेको छैन, संविधानले वञ्चित गरेको छैन। म त्यहाँको प्रत्यक्षदर्शी थिएँ, हैन। त्यो हाम्रो मान्छे होइन, यी त भिजिलान्तेहरू हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादीले लिएको मुद्दा चाहिँ लोकप्रिय भयो, सरकार विरुद्ध जनतामा चाहिँ एक किसिमको लहर चाहिँ र घृणा आक्रोश देखेर अब चाहिँ यो व्यवस्था परिवर्तन गर्न स्फूर्त रूपमा जनता आउँछ भनेपछि राजावादी राष्ट्रवादीलाई कसरी कमजोर गर्ने भनेर उहाँहरूले भिजिलान्ते मिसाउनु भयो, लुटपाट मचाउनु भयो। हेर्नुहोस्, अहिले पनि भन्छु, बोलेको भरमा कारवाही गर्नु हुँदैन, तर कसैले लुटेको चोरेको देखिएको छ भने तिनीहरूलाई कारवाहीमा ल्याउनुपर्छ भन्नेमा हामी पनि समर्थन छौँ। तर हाम्रो नेताहरूले बोलेकै भरमा हुने हो भने त यो देशको प्रधानमन्त्रीले यो आन्दोलनको अघिल्लो दिन, हाम्रो सभाको अघिल्लो दिन, प्रदर्शनको अघिल्लो दिन बाघ झम्टे जस्तो झम्टिनलाई तपाईँलाई युवा सङ्घलाई दिन मिल्छ? उहाँ देशको प्रधानमन्त्री हो कि नेकपा एमालेको अध्यक्ष हो कि युवा सङ्घको अध्यक्ष हो, नेतृत्व हो उहाँ? त्यसले गर्दा उहाँमा संयमता हुनुपर्ने हो। म चाहिँ त्यो सभाबाट बोलेर उत्रिसकेपछि त्यो सभामा राष्ट्रिय गान बन्दा बज्दा बज्दै तपाईँको असुर ग्यास चाहिँ प्रहार गरेको हो। यो राष्ट्रिय गानको मात्र अपमान होइन, त्यहाँ त्यत्रो मान्छेहरू हुनुहुन्थ्यो, त्यो त सिधै आक्रमण गरेको राज्यले, त्यो त घोषणा सभा थियो नि, त्यो कुनै आन्दोलन जुलुसमा जाने त नियत त थिएन। तर हामी सभाबाट ओर्लिएर हामी तिनकुनेबाट यतातिर एयरपोर्ट साइड जाँदै गर्दाखेरि भवनको माथिबाट असुर ग्यास प्रहार गर्यो। असुर ग्यास हामीसँग छ? हामीसँग छैन नि, राज्यसँग छ नि त। त्यो कुरा त हामीले प्रत्यक्ष देखेको छौँ। त्यसपछि ढुङ्गा टिपेर आक्रमण भयो। त्यो आक्रमण गर्नेलाई हामीले यसरी ढुङ्गाले आक्रमण नगर्नुहोस् है, साथीहरूलाई लाग्छ, यहीँ तल पनि हुनुहुन्छ, माथि पनि साथीहरू हुनुहुन्छ भन्दाखेरि उहाँहरू हामीप्रति हिंसक भन्नुभयो।